नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। यो एउटा 8, 9, 10, 11, 12 क्लासको कोर्सहरूलाई चाहिँ नेपालीमा अपलोड गर्ने गरिएको छ यो च्यानलमा। तपाईहरुले भिडियोहरू हेर्न सक्नुहुन्छ अरू सब्जेक्टहरूको पनि, र यो भिडियोहरूलाई सेयर गरिदिनु होला। हाम्रो साथीहरूलाई नेपालीमा पढ्ने इच्छा हुन्छ, नेपालीमा बुझ्न सकिरहेको हुँदैनन् स्कुलमा नेपाली मिडियममा पढ्ने साथीहरूले, त्यही भएर उहाँहरूको लागि चाहिँ यो एउटा नेपालीमा सिक्ने एउटा प्लेटफर्म छ। यो नन प्रफिट हो, सेयर गरिदिनु होला। त्यही भएर आज हामी चाहिँ म्याट्रिक्स पढ्न गइरहेका छौँ। म्याट्रिसेस। म्याट्रिक्स भनेको चाहिँ एउटा नम्बरहरूलाई, केही पनि चिजलाई रो र कोलममा रिप्रेजेन्ट गरिएर एउटा ब्राकेटभित्र बन्द गरियो भने यसलाई म्याट्रिक्स भनिन्छ। जस्तै 2 4 6 8 9 10, यसलाई यसरी मैले रिप्रेजेन्ट गरेँ भने यो के भयो? म्याट्रिक्स भयो। र यो 2 4 6 चाहिँ रोमा छन्, 2 4 6 लाई रोमा लेखिएको छ र 2 र 8 कोलममा लेखिएको छन्। कोलम भनेको चाहिँ भर्टिकल र रो भनेको चाहिँ हरिजेन्टल। र म्याट्रिक्सलाई क्यापिटल लेटरले जनाइन्छ ए बी सी गरेर, र त्यो भित्र भएको एलिमेन्टहरूलाई चाहिँ, एलिमेन्ट भन्नाले एलिमेन्ट भनेको चाहिँ यहाँ भित्र भएका म्याट्रिक्सभित्र लेखिएका नम्बरहरू, केही पनि चिजलाई, जस्तै यहाँ 2 छ, टूलाई जनाउँदा चाहिँ हामीले स्मल लेटरमा जनाइन्छ। जस्तै ए I J, I भनेको होरिजेन्टल र जे भनेको कोलम, ए I J. जस्तै ए को पोजिसन के छ त? 1 1 1 1। 4 को पोजिसन के छ? 4 1 2 1, एक नम्बर रो को दोस्रो एलिमेन्ट। जस्तै 6 को भन्नुपर्दा मलाई ए 1 1 भनेको 2 भयो, ए 1 2 भनेको 4 भयो, ए 1 3 भन्दा 6 भयो, ए 2 1 दोस्रो रो को पहिलो कोलम भनेको त के हो? दोस्रो रो, आई भनेको रो, जे भनेको कोलम, दोस्रो रो फर्स्ट रो सेकेन्ड रो को पहिलो कोलममा के छ त? 8, ए 2 2 भनेको चाहिँ 9, ए 2 3 भनेको चाहिँ 10। एलिमेन्टहरूलाई यसरी लेखिन्छ स्मल लेटरमा र म्याट्रिक्सलाई चाहिँ क्यापिटल लेटरमा नोटेसन गरिन्छ। अब म्याट्रिक्समा बेसिक्स जान्नुपर्ने भनेको यति नै हो। रो केलाई भनिन्छ, कोलम केलाई भनिन्छ भनिसकेँ मैले। रो कोलम अनि एलिमेन्टहरूलाई कसरी रिप्रेजेन्ट गर्ने त्यो पनि भनिसकेँ। रो 1 रो 2 गर्दै कतिवटा रो तल तल, रो भनेको जस्तै यहाँ छ R1, यो चाहिँ के भयो हाम्रो R1, row 1 row 2, C1 C2 C3, column 1 column 2 column 3 यसरी भनिन्छ। त्यसै गरी अब हामी टाइप्स अफ म्याट्रिक्समा, म्याट्रिक्सको पनि टाइप्सहरू छ। म्याट्रिक्सको टाइप्सहरू पढौँ। म्याट्रिक्सको टाइप्सहरू एक नम्बरमा छ हामीहरूको रो म्याट्रिक्स। रो म्याट्रिक्स भनेको चाहिँ, रो भनेको चाहिँ होरिजेन्टल लाइन, होरिजेन्टल लाइनमा लेखियो भने चाहिँ त्यसलाई चाहिँ रो भनिन्छ। म्याट्रिक्सलाई जहिले पनि क्यापिटल लेटरले जनाइन्छ र म्याट्रिक्स लेख्दा जहिले पनि ब्राकेटभित्र लेखिन्छ, जस्तै 3 4 0, यो चाहिँ के भयो? रो म्याट्रिक्स भयो। एउटा मात्र होरिजेन्टल लाइनमा लेखिएका छन् र एउटा मात्र रो छ, यो भनेको चाहिँ रो म्याट्रिक्स भयो। दोस्रो 2 नम्बरमा छ हामीहरूको रो column matrix. Column matrix, रो म्याट्रिक्समा जहिले पनि एउटा मात्र रो हुन्छ। एउटा मात्र रो भयो भने चाहिँ त्यो के भयो? रो म्याट्रिक्स। अनि कोलम म्याट्रिक्समा चाहिँ कोलम मात्र हुने भयो, जस्तै ए is equals to मैले यसलाई यसरी 3 4 0, कतिवटा कोलम भयो त, रो भयो त 1 2 3वटा रो, तर कोलम के छ? एउटै छ। यो भनेको के भयो त हाम्रो कोलम म्याट्रिक्स। कोलम म्याट्रिक्स तलदेखि माथि लेख्ने भयो। अनि रो म्याट्रिक्सको अर्डर भन्यो भने चाहिँ हामीले कसरी लेख्ने त? अब order of A matrix A भन्यो भने जहिले पनि पहिला चाहिँ रो लेखिन्छ, त्यसपछि मात्र के लेखिन्छ? जहिले पनि पहिला रो लेखिन्छ, त्यसपछि कोलम लेखिन्छ। यसको चाहिँ कति भयो त? 1 इन्टु 2, 1 रो दुईटा कोलम, 1 रो तिनटा कोलम छ यहाँ, 1 2 तिनटा कोलम, 1 क्रस 3 लेखिन्छ। यो चाहिँ के भयो? अर्डर अफ म्याट्रिक्स भयो। जस्तै यसको अर्डर अफ म्याट्रिक्स चाहिँ कति भयो त? अर्डर अफ म्याट्रिक्स ए यो कोलम म्याट्रिक्समा चाहिँ कति भयो त? 3 क्रस 1, एउटा कोलम तिनवटा रो। त्यसै गरी 3 नम्बरमा छ अर्को, 3 नम्बरमा छ हामीहरूको रेक्ट्याङ्गुलर म्याट्रिक्स। रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेको चाहिँ यस्तो म्याट्रिक्स हो जसमा चाहिँ row number of rows is not equal to number of columns. Number of रोजहरू चाहिँ नम्बर अफ कोलम्ससँग चाहिँ इक्वल हुँदैन। यदि त्यस्तो इक्वल भएन भने चाहिँ त्यो चाहिँ हाम्रो के हुन्छ? रेक्ट्याङ्गुलर म्याट्रिक्स हुन्छ। जस्तै अर्डर अफ म्याट्रिक्स लेख्दा चाहिँ कसरी लेख्छौँ हामी? 2 क्रस 2। यसमा चाहिँ के यो चाहिँ के भयो? रो भयो, यो चाहिँ कोलम भयो। यसमा चाहिँ के भयो? नम्बर अफ रो र नम्बर अफ कोलम के छन् त? दुवै बराबर छन्, 2 2। अब 3 3 क्रस 1 लेख्यो भने नम्बर अफ रोज कति भयो? तिनवटा, नम्बर अफ कोलम एउटा। यसमा के छ त? नम्बर अफ रोज र नम्बर अफ कोलम्स के छ? डिफ्रेन्ट छ। त्यही भएर यो के भयो? रेक्ट्याङ्गुलर म्याट्रिक्स। सँगसँगै यो रेक्ट्याङ्गुलर म्याट्रिक्स भयो र सँगसँगै के पनि भयो त? यो कोलम म्याट्रिक्स पनि भयो। जस्तै म यो कसरी कोलम म्याट्रिक्स भयो भन्दा तिनवटा रो, 1 2 3, 1 2 3, अनि एउटा मात्र कोलम, तिनवटा रो कोलम म्याट्रिक्समा हुन्थ्यो नि त, एउटा मात्र कोलम हुन्थ्यो। सँगसँगै यो के पनि भयो त? रेक्ट्याङ्गुलर म्याट्रिक्स पनि भयो। अब नि अर्को रेक्ट्याङ्गुलर म्याट्रिक्सको इक्जाम्पल 3 क्रस 2, तिनवटा रो दुईटा column, 4 cross 5, 5 cross 4, सबै के भयो त? रेक्ट्याङ्गुलर म्याट्रिक्सका इक्जाम्पलहरू भयो। जस्तै एउटा लेखौँ, एउटा म्याट्रिक्स छ 1 3 2 5 4 8 11 12 र 15, 11 12 र 15। यो चाहिँ के भयो? रेक्ट्याङ्गुलर म्याट्रिक्स, जसमा चाहिँ नम्बर अफ रो र नम्बर अफ कोलमहरू के हुन्छन्? डिफ्रेन्ट हुन्छन्। स्क्वायर म्याट्रिक्स 4 नम्बरमा छ स्क्वायर म्याट्रिक्स। स्क्वायर म्याट्रिक्स भनेको चाहिँ यस्तो म्याट्रिक्स हो जसमा चाहिँ नम्बर अफ रोज र नम्बर अफ कोलम्स के हुन्छ? बराबर हुन्छ। जस्तै नम्बर अफ रोज र नम्बर अफ कोलम्स, जस्तै हामी अर्डरमा लेख्नु पऱ्यो भने 2 क्रस 2 भनेको number of rows 2, number of columns 2। एउटा कुनै म्याट्रिक्स छ ए, ए को अर्डर चाहिँ यस्तो भयो। यस्तो भयो भने चाहिँ के भयो? नम्बर अफ रोज र नम्बर अफ कोलम्स के भयो? बराबर भयो। यो भनेको स्क्वायर म्याट्रिक्स भयो। 3 cross 3, 4 cross 4, 1 cross 1, यो भनेको चाहिँ के भयो? स्क्वायर म्याट्रिक्सको इक्जाम्पल। जस्तै A is equals to 1 2 4 5, यो के भयो? स्क्वायर म्याट्रिक्स भयो। जस्तै बी इक्जाम्पल नम्बर 2 मा चाहिँ के भयो भन्दाखेरि 3 क्रस 3 को ग्राउन्ड 1 2 3 4 5 6 7 8 9, जस्तै एउटा रो, दुईटा रो, तिनटा रो, एउटा कोलम, दुईटा कोलम, तिनटा कोलम, 3 बाई 3 को स्क्वायर म्याट्रिक्स भयो। त्यस्तै गरी हाम्रो अर्को म्याट्रिक्स छ null matrix, null matrix or zero matrix. Null matrix zero matrix भनेको चाहिँ यसमा चाहिँ जस्तै ए म्याट्रिक्समा चाहिँ सबै एलिमेन्टहरू, एलिमेन्ट यो भित्र लेखेका नम्बरहरू चाहिँ सबै 0 0 0 0 0 भयो भने चाहिँ यो के भयो? नल म्याट्रिक्स। यसमा अरू कुरै छैन। यदि 0 0 0 0 वाला कुनै पनि म्याट्रिक्स आयो भनेपछि चाहे त्यो यति नै होस्, चाहे त्यो यसमा नम्बर हजारौँ नम्बर होस्, चाहे दुईटा होस्, यो चाहिँ के भयो? 0 0 आयो भनेपछि चाहिँ यो के भयो? सिधा नल म्याट्रिक्स। यसमा अरू सोच्ने कुरै छैन। नम्बर 6 मा छ हामीहरूको identity or unity matrix. Identity matrix, IDENTI, त्यो identity matrix. Identity matrix, identity matrix भनेको चाहिँ जसमा चाहिँ जस्तै एउटा म्याट्रिक्स छ ए, कुनै पनि म्याट्रिक्स हुन सक्छ, तर म कस्तो म्याट्रिक्स बनाउँछु? यस्तो 1 0 0 1। अर्को बनाएँ मैले अर्को इक्जाम्पल, जस्तै बी म्याट्रिक्स छ कस्तो? 1 0 0 0 1 0 0 0 1, डायगोनलमा 1 1 1 1 1 छ। यो भनेको चाहिँ हाम्रो के भयो? Identity matrix or unit matrix. डायगोनलमा सबै 1 1 भयो भने चाहिँ यो but not 0, element 1 but not 0, there is only one element 1 but not 0। त्यो चाहिँ कस्तोमा? डायगोनलमा भयो भनेपछि त्यो चाहिँ के हुन्छ? डायगोनल पनि फेरि यस्तो हुनु पर्यो, यताबाट यस्तो भयो भनेपछि चाहिँ यो युनिट आइडेन्टिटी म्याट्रिक्स भएन फेरि। जस्तै बीमा यो बी भन्ने म्याट्रिक्स छ, यो म्याट्रिक्स चाहिँ यदि 1 1 1 0 0 0 0 0 0, यो चाहिँ भएन, फेरि आइडेन्टिटी म्याट्रिक्स भएन, यो मात्र भयो। लेफ्टबाट राइटमा हुनु पर्यो डायगोनल, डायगोनल 1 1 को कहाँ हुनु पर्यो? लेफ्टबाट राइटमा, त्यसपछि मात्र यो के हुन्छ? आइडेन्टिटी अर युनिटी म्याट्रिक्स हुन्छ। अनि त्यस्तै गरी छ हाम्रो अर्को 7 नम्बरमा छ equality matrix, equality of two matrices. Equality of two matrix भनेको जस्तै म्याट्रिक्स भनेको ए is equals to हाम्रो कस्तो छ म्याट्रिक्स 1 2 3 4 छ, बी भन्ने म्याट्रिक्स पनि छ, कस्तो छ त 1 2 3 4 नै छ। यो चाहिँ के भयो हाम्रो म्याट्रिक्स इक्वल म्याट्रिक्स भयो। ए म्याट्रिक्स र बी म्याट्रिक्स के छन् त हामीहरूको इक्वल छन् भन्छ। इक्वालिटी अफ म्याट्रिक्समा A matrix A is equals to B, A र बी म्याट्रिक्स के छन् भन्छ त इक्वल छन् भन्छ। अनि अब अरू जस्तै म्याट्रिक्सको एडिसन सब्ट्र्याक्सन पनि हुन्छ। म्याट्रिक्सको एडिसन सब्ट्र्याक्सन, म्याट्रिक्सको एडिसन सब्ट्र्याक्सन हुन्छ, सब्ट्र्याक्सन पनि हुन्छ।